नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कथाकार प्रकाश हाङखिमकृत ह्याङम्यानको चिठीको आज कालेबुङमा गरियो विमोचन। अनि पहाडका कृषकहरूले उत्पादन गरेको सुन्तलाको ई-अक्सन हिजोबाट कालेबुङमा सुरु। कथाकार प्रकाश हाङखिमकृत तेस्रो कथा संग्रह ह्याङम्यानको चिठीको आज कालेबुङमा विमोचन गरिएको छ। कथाकार प्रकाश हाङखिमकृत तेस्रो कथा संग्रह ह्याङम्यानको चिठीको आज कालेबुङमा विमोचन गरिएको छ। शिक्षाविद बीआर छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कथाकार उदय थुलुङ उपस्थित रहेका थिए भने अतिथिहरूमा कथाकार शमशेर अली, हरिश मोक्तान अल्लारे, कवि सुदे छेत्री आदि उपस्थित रहेका थिए। हाङखिमको पहिलो कथा संग्रह निर्वासित जिन्दगीहरू, दोस्रो कथा संग्रह सुन पसिना रहेको छ भने तेस्रो कृतिको रूपमा प्रस्तुत कथा संग्रह ह्याङम्यानको चिठी रहेको छ। हाङखिमका कथाहरूमा विशेष सामाजिक समस्याहरूको उद्घाटन गरिएको पाइन्छ। कार्यक्रममा आमन्त्रित कथाकार तथा कविहरूले कविता, कथा आदि पनि वाचन गरेका थिए।
सहयोग छ र यो उद्देश्यले यहाँनिर यो कार्यक्रमलाई माया गरेर अभिवादन जनाउन चाहन्छन्, उहाँहरूलाई म यहाँबाट निवेदन गर्छु।
खरसाङ टीएमसी टाउन कमिटिको आयोजनामा आज खरसाङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। खरसाङ टीएमसी टाउन कमिटिको आयोजना तथा माइनोरिटी समुदायको सहयोगमा आज खरसाङमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। विशेष क्षेत्रका विपन्न परिवारहरूको स्वास्थ्य लाभको निम्ति उक्त शिविरको आयोजना गरिएको बताइएको छ भने शिविरमा आँखा जचाउन आएकाहरूलाई जाँचपछि निशुल्क औषधि, चस्मा आदि वितरण गरिएको थियो। यसरी आज सम्पन्न भएको शिविरको क्षेत्रका अत्याधिक मानिसहरूले लाभ उठाएको देखियो भने टीएमसी खरसाङ टाउन कमिटिका प्रतिनिधि सुनिल प्रधानले बताए अनुसार आजको शिविरमा आँखा जचाउन आएका मानिसहरूको कतिपय जटिल समस्याहरूको निम्ति आगामी दिसम्बर महिनामा बिर्तामोड लगी निशुल्क अपरेसन समेत गरिने भएको जानकारी दिएका छन्।
र जाँच शिविर केन्द्रमा सितैमा जाँच मात्रै होइन, यसमा फ्री मेडिसिन, फ्री चस्मा तपाईँको र डिसेम्बर लास्टदेखि हामी फ्रीमा बिर्तामोडमै लगेर अपरेसन पनि गराउनेछौँ।
पहाडका कृषकहरूले उत्पादन गरेको सुन्तलाको ई-अक्सन हिजोबाट कालेबुङमा सुरु भएको छ।
पहाडमा फलाएको सुन्तलाको ई अक्सन हिजोदेखि सुरु भएको छ। यहाँ फलाएका सुन्तलालाई दिल्ली, कलकत्ता र मुम्बई नमुनाको निम्ति पठाउने जनाउँदै यसको निम्ति ई अक्सन सुरु भएको घोषणा कृषक कल्याण संगठनले गरेको छ। कालेबुङको रामकृष्ण रंगमञ्च परिसरमा 3 दिन अघिदेखि अलैँची अनि सुन्तला उत्सव भइरहेको थियो। उक्त उत्सवको तेस्रो दिनबाट ई अक्सन सुरु भएको कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले जानकारी गराएका छन्। दार्जीलिङका 8वटा खण्ड लगायत सिक्किम, मणिपुर, नेपालका स्रोत व्यक्तिहरूको उपस्थिति रहेको उक्त उत्सव कार्यक्रम हिज समापन भएको थियो। आजदेखि क्षेत्र भ्रमण गर्ने कार्यक्रम रहेको आयोजक पक्षले जनाएको छ। अलैँची खेतीलाई व्यापकता दिन छत्र परियोजना, प्राकृतिक सम्पदा प्रबन्धन योजना, भारत सरकार अन्तर्गत 200 कृषकहरूलाई लिएर नयाँ योजना सुरु गरिएको पनि संगठनले जानकारी गराएको छ। उक्त योजना अन्तर्गत अलैँची खेती, दुई माउ गाई, गन्यौलाको मल बनाउने कार्य आदि गरिने भएको छ। यसबाहेक अनुदानको रूपमा सिंचाई व्यवस्था, कमन फेसिलिटी सेन्टर, साइन्टिफिक भट्टी, अर्ग्यानिक पार्टिसिपेसन सर्टिफिकेट र प्रशिक्षण प्रदान गरिनेछ। तोदेताङत, सुरु, पंखाभरी, समथर आदि क्षेत्रका 200 कृषकहरूलाई लिएर उक्त योजना सुरु गरिने उनले जानकारी गराएका छन्।
ग्रामीण क्षेत्रका सामाजिक, आर्थिक, शैक्षिक आदि क्षेत्रको विकास गर्न हिल्स रुरल डेभलपमेन्ट फाउन्डेसन नामक एनजीओ गठन गरिएको संस्थापक सुमन थापाले जानकारी गराएका छन्।
ग्रामीण क्षेत्रको सामाजिक, आर्थिक, शैक्षिक आदि क्षेत्रको विकास गर्न हिल्स रुरल डेभलपमेन्ट फाउन्डेसन नामक एनजीओ गठन भएको छ। ग्रामीण क्षेत्रका युवाहरू मिलेर गठन गरेको उक्त एनजीओले भविष्यमा गाउँ बस्तीका समस्याहरूमाथि कार्य गर्ने संस्थापक सुमन प्रधानले जानकारी गराएका छन्।
जस्तै हाम्रो कतिवटा घटनाहरू भइरहेको छ अहिले, जस्तो बलात्कार, यस्तै हत्याकाण्ड भयो, यस्तै यस्तै कार्यहरू भइरहेको छ। यसको लागि नै हामीले अलिकति यो रुरल डेभलपमेन्ट फाउन्डेसनमा सचेत ल्याउने प्रकारले चाहिँ हामीले एउटा एनजिओ संस्था सुरु गरेका छौँ कालिम्पोङमा। आज हामीले यो सुरु गऱ्यौँ। अब यसको अर्को मिटिङ हामीले जनवरीदेखि चाहिँ यसको कार्यरूप हामीले पहल गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रो कतिवटा फर्मालिटिसहरू, अफिसको फर्मालिटिसहरू छ, यो फर्मालिटिसहरू चाहिँ हामीले पुरा गरेर चाहिँ त्यसको बादमा चाहिँ हामी यसको कार्यरूप हामीले अगाडि बढाउँछौँ।
ग्रामीण क्षेत्रको विविध समस्याको समाधान गर्न गठन गरिएको उक्त एनजीओमा शरण ठकुरी, एनमेरी लेप्चा, एन्जिला लेप्चालाई संयोजकको रूपमा चयन गरिएको छ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।